दैनिक स्वर्गीय मन्ना, जुन 17। उहाँको आगमनको दिन कसले सहन सक्छ? अनि उहाँ देखा पर्नुहुँदा को खडा रहन सक्छ? किनकि उहाँ सुन खार्नेको आगो हुनुहुन्छ अनि उहाँ चाँदी खार्ने र निखुर पार्ने भएर बस्नुहुन्छ। मलाकी 3:2 र 3 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। सुन खार्नु हुने शक्तिमानले तपाईँको चरित्रको बहुमूल्य धातुले उहाँको स्वरूपलाई कसरी झल्काउँदछ भनेर हेरिरहनु भएको छ। अथवा सरल भाषामा भन्नुपर्दा हरेक परीक्षामा उहाँले हाम्रो कदमहरूलाई कस्तो प्रभावले नियन्त्रण गर्दछ भनी हेर्नुहुन्छ, चाहे ती वर्तमान फाइदाको प्रभावहरू होस् अथवा सांसारिक नीति वा व्यक्तिगत मित्रता वा सांसारिक प्रेमहरू, पति वा पत्नी वा छोराछोरी वा संस्थाको प्रेम अथवा कुनै पनि मूल्यमा शान्तिको प्रेम, अथवा अर्कोतर्फ हामी सत्यता र धार्मिकताको खुला सिद्धान्तहरूद्वारा नियन्त्रित छौँ कि छैनौँ, अनि के हामी परिश्रम वा दुःख कष्ट वा यी दुवैको कुनै पनि मूल्यमा जोस र ऊर्जाका साथ यी सिद्धान्तहरूका लागि प्रतिवाद गर्छौँ कि गर्दैनौँ, अनि यसरी विश्वासको असल लडाइँलाई दर्दमय अन्तसम्म अर्थात् मृत्युसम्म पनि लड्छौँ कि लड्दैनौँ भनी हेर्नुहुन्छ।